कोरोना संक्रमित घट्दो क्रममा उपत्यकाको निषेधाज्ञामा थप कडाई, के गर्न पाइने के गर्न नपाइने। एसईको परीक्षा आन्तरिक मूल्याङ्कनका आधारमा र कक्षा 12 को परीक्षा बोर्डले लिने। धनगढी बस पार्कमा एक पुरुषको हत्या, 4 किशोर पक्राउ। अभिनेत्री मनिषाद्वारा नारायण अस्पताललाई 4 थान भेन्टिलेटर सहयोग। ऋषि धमलाको परिवारको जस्तो हालत कसैको नहोस् दैव। गायक तथा भोइस अफ नेपालका जज दीप श्रेष्ठलाई कोरोना भएपछि अस्पताल भर्ना। श्रीमान विदेशमा, श्रीमती बालक नानीहरू छोडेर अर्कैसँग फरार। 3 देशमा उडान खुल्ला, चीन, कतार र टर्कीमा सातामा एक दिन उडान हुने। वरिष्ठ पत्रकार रवि लामिछानेले गरे यस्तो घोषणा, सबैले 1 लाख रुपियाँसम्म जित्ने मौका। प्रधानमन्त्री ओलीको ठोकुवा, विगत 3 वर्षमा नेपालले उल्लेख्य प्रगति हासिल गरेको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी फिर्ता ल्याइन्छ प्रधानमन्त्री ओली। नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि उपस्थित भइसकेका छौँ। दर्शकबिन, भिडियोको पुरा जानकारी पाउन भिडियोलाई भने अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्न हाम्रो च्यानलसँग जोडिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको प्रसङ्गबाट। कोरोना भाइरसको सङ्क्रमण बिस्तारै घट्दै गएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार गत वैशाखको मसान्तसम्म उच्च देखिएको सङ्क्रमण बिस्तारै घट्दै गएको छ। जिल्लाका विभिन्न अस्पतालमा रहेका प्रयोगशालामा गरिएको परीक्षणका क्रममा वैशाख 18 गतेदेखि 78 जनामा कोरोना सङ्क्रमण देखिएको थियो। उक्त दिन 590 जनाको कोरोना परीक्षण गरिएकोमा यस जिल्लाका सो सङ्ख्यामा सङ्क्रमित पुष्टि भएका थिए। यो सङ्ख्या क्रमशः 200 हुँदै 406 जनासम्म पुगेको कार्यालयका जनस्वास्थ्य अधिकृत गीताञ्जली ढकालले जानकारी दिनुभएको थियो। उहाँका अनुसार वैशाख 18 देखि 30 गतेसम्म आइपुग्दा सङ्क्रमित बढ्दै गएको थियो। कार्यालयको तथ्याङ्क अनुसार वैशाख 24 गते 406 जनामा सङ्क्रमण पुष्टि भएको थियो। वैशाख 30 गते 773 जनामा परीक्षण गर्दा र 351 जनामा सङ्क्रमण देखिएको थियो। अहिले यो घट्दै आएको उहाँले जानकारी दिनुभएको छ। वैशाख 31 गते बिस्तारै सङ्क्रमित घट्दै गएका छन्। वैशाख 31 गते 230 जनामा रहेको सङ्ख्या बिस्तारै घट्दै जेठ 6 सम्म आइपुग्दा दैनिक 150 को हाराहारीमा पुग्छ उहाँले भन्नुभयो। अहिले सङ्क्रमित 100 देखि 150 को हाराहारीमा छ। वैशाख 28 देखि जिल्लामा एन्टिजेनको प्रयोग मार्फत कोरोना सङ्क्रमित छुट्याउन थालिएको छ। सोमबार मार्फत जिल्लामा हालसम्म 1047 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। दोस्रो चरणको सङ्क्रमणका कारण वैशाख 18 गतेदेखि यता 5381 जना सङ्क्रमित भइसकेका छन्। जिल्लामा हालसम्म 13,363 सङ्क्रमित निको भइसकेका छन्, जसमध्ये 4,885 जना सक्रिय सङ्क्रमित रहेका छन्। सङ्क्रमितमध्ये 158 को अस्पतालको आइसोलेसनमा छन् भने 4,685 जना होम आइसोलेसनमा र 15 जना सार्वजनिक आइसोलेसनमा रहेका छन्। जिल्लामा हालसम्म कोरोना सङ्क्रमणका कारण 214 जनाको मृत्यु भएको छ। कार्यालयका प्रमुख दीपक तिवारीका अनुसार सुरुवाती समयमा परीक्षण गरिएका मध्ये 50% सङ्क्रमित आउने गरेको अहिले एक सातादेखि 20 देखि 25% घटेको छ। नयाँ आउने घटेको भए पनि जिल्ला सक्रिय सङ्क्रमितको सङ्ख्या बढी भएकाले अझै जोखिम कम नभएको उहाँले जानकारी दिनुभएको छ। सक्रिय सङ्क्रमित 1000 भन्दा कम नभएसम्म जिल्लामा जोखिम कम नहुने उहाँले जानकारी दिनुभएको छ। निको भएर घर फर्किने दैनिक 50 हाराहारी छन्। उहाँले भन्नुभयो, सङ्क्रमित घर फर्कन थालेसँगै अस्पतालहरूमा बिरामीको चाप पनि कम हुँदै गएको छ। निषेधाज्ञाको सकारात्मक प्रभाव देखिएको उहाँले जानकारी दिनुभयो। जनताले स्वास्थ्य मापदण्ड पालना गरेमा कोरोना कहर जित्न सकिने उनको भनाइरहेको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। उपत्यकाको निषेधाज्ञामा थप कडाई, के गर्न पाइने के गर्न नपाइने। कोभिड-19 सङ्क्रमण नियन्त्रणका लागि भन्दै काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञा थप कडाई गर्दै एक सातासम्म लम्बाएको छ। यही जेठ 20 गते राति 12 बजेसम्मका लागि थप निषेधाज्ञा गरिएको छ। उपत्यकामा वैशाख 16 गतेदेखि उक्त आदेश जारी गरी अत्यावश्यक बाहेकका गतिविधि रोक लगाएको थियो। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको मङ्गलबारको बैठकले आजदेखि लागू हुने गरी एक साता निषेधाज्ञा लम्बाउने निर्णय गरेको थियो। यसपालि भने किराना पसल, खाद्यान्न तथा डिपार्टमेन्ट स्टोर पनि बन्द गरिएका छन्। बिहान बेलुकाको घुमघाम अर्थात् मर्निङ र इभिनिङ वाक समेत रोक लगाइएको छ। यसपालि निषेधाज्ञा अत्यावश्यक खाद्य सामग्री, तरकारी, फलफुल, दुध, डेरी, मासु, खानेपानी र ग्यास खरिद बिक्री गर्नका लागि बिहान 9 बजेसम्म मात्र खुल्ला रहने भएको थियो। यसअघि बिहान 10 बजेसम्म खुला गरिएको थियो। उक्त अवधिमा सबै प्रकारका भिडभाड हुने गतिविधिमा रोक लगाएको छ। औषधि तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदका लागि बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन पाउने छैन। सार्वजनिक एवं निजी सवारी साधन पनि सञ्चालन गर्न पाइने छैन। अत्यावश्यक सामग्री बोकेका धुवानी सवारी साधन, बिरामी तथा कुरुवा बढीमा 2 जना बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीले प्रयोग गर्ने सवारी साधन मात्रै सञ्चालन हुनेछन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। एसईको परीक्षा आन्तरिक मूल्याङ्कनका आधारमा कक्षा 12 को परीक्षा बोर्डले लिने तयारी।
माध्यमिक शिक्षा परीक्षा एसईई तथा कक्षा 12 को परीक्षाको मोडालिटीको विषयमा अध्ययन गरी सुझाव दिन गठित कार्यदल एसईईको परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा र कक्षा 12 को भने परीक्षा बोर्डले नै लिनुपर्ने सुझाव दिएका छन्। संक्रमणको अवस्थामा अन्तर्राष्ट्रिय अभ्यास र निर्णयलाई आधार मानेर सुझाव दिएको कार्यदलले जानकारी दिएको छ। नेपालमा कोरोना भाइरस दोस्रो लहर बढेर एसईई तथा कक्षा 12 को परीक्षाको कार्यतालिका स्थगित गरेपछि कसरी परीक्षा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा अध्ययन तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ आर्यलको नेतृत्वमा गत वैशाख 27 गते अध्ययन कार्यदल गठन गरिएको थियो। कार्यदललाई 15 दिनको समय अवधि दिएको थियो। जेठ 13 गतेबाट एसईई तथा जेठ अन्तिम साताबाट कक्षा 12 को परीक्षा लिने गरी बोर्डले कार्यतालिका सार्वजनिक गरेको थियो। तर पछिल्लो समय कोरोना संक्रमण बढेपछि परीक्षा रोकिएको जानकारी दिएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। धनगढी बस पार्कमा एउटा पुरुषको हत्या, 4 किशोर पक्राउ। कैलालीमा एक पुरुषको हत्या गरेको आरोपमा 4 किशोर पक्राउ परेका छन्। जिल्लाको धनगढी बस पार्कको प्रतीक्षालयमा सुतिरहेका व्यक्तिमाथि लुटपाट गरी हत्या गरेको आरोपमा प्रहरीले 4 किशोरलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 1 त्रिवेणी चोक बस्ने 18 वर्षीय दिपेन्द्र भन्ने दिपांशु पौडेल, डडेलधुरा अमरगढी नगरपालिका घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 3 बस्ने 19 वर्षीय प्रवीण एर, डोटी पूर्व चौकी गाउँपालिका 4 बस्ने 20 वर्षीय अनिल कुँवर, कैलालीका घोडाघोडी नगरपालिका 1 बस्ने 18 वर्षीय युवराज साई रहेका छन्। बिहिबार राति 12 बजे प्रतीक्षालयमा रक्तमय अवस्थामा एक पुरुष ढलेको सूचना प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय कैलालीबाट प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले प्रतीक्षालयमा ढलेका पुरुषलाई मृत अवस्थामा फेला पारेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता एवं प्रहरी नायब परीक्षक प्रतीक विष्टले रातो पार्टीलाई जानकारी दिएका थिए। उनको साथमा रहेको पैसा लुटपाट गरी हत्या भएको अनुमान प्रहरीले गरेको छ। पक्राउ परेकाहरूमाथि कर्तव्य ज्यानमा मुद्दा दर्ता गरी अदालतबाट म्याद थप भई अनुसन्धान भइरहेको समेत प्रहरीले जानकारी दिएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। अभिनेत्री मनिषाद्वारा नारायणी अस्पताललाई 4 थान भेन्टिलेटर सहयोग। अभिनेत्री मनिषा कोइरालाले वीरगञ्जमा रहेको नारायणी प्रादेशिक अस्पताललाई विभिन्न स्वास्थ्य सामग्री उपलब्ध गराएकी छिन्। कोरोना संक्रमितको भिड बढेपछि स्वास्थ्य सामग्रीको अभावले त्यो अवस्थामा कतिपय बिरामीको उपचार हुन नसकेको समय अवधि यसअघि समाचारहरू आइरहेका छन्। सोही कुरालाई मध्यनजर राख्दै अभिनेत्री कोइरालाले वीरगञ्जको सो अस्पताललाई अक्सिजन, भेन्टिलेटर लगायतको सामग्री प्रदान गरेकी छिन्। अभिनेत्री कोइरालाले नारायणी अस्पताललाई 4 थान भेन्टिलेटर प्रदान गरेकी छिन्। यस्तै उनले 100 थान पिपिई, फेस सिल्ड र मास्क पनि प्रदान गरेको अस्पताल प्रशासनले जानकारी दिएको छ। यस्तो अवस्थामा अभिनेत्री मनिषा कोइरालाले प्रदान गरेको भेन्टिलेटरले अझ धेरैको ध्यान जोगाउन सकिने भन्दै अस्पतालको प्रशासनले उनको एकदमै प्रशंसा गरेको छ। यो सहयोगका लागि अस्पतालका तर्फबाट उनलाई धन्यवाद समेत ज्ञापन गरिएको छ। दोस्रो चरणको कोरोना संक्रमणले धेरै नेपाली प्रभावित भएको र आफ्नो तर्फबाट पनि केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो सहयोग गरेको अभिनेत्री मनिषा कोइरालाले जानकारी दिएकी छिन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। ऋषि धमलाको परिवारको जस्तो हालत कसैको नहोस् दैव। धमलाको एक छोरा एक छोरी छन्। छोरी एरिकाको भने एउटा हात छैन। जन्मजात नै हात गुमाएकी एरिकाको पीडालाई सम्झेर धमला अन्तर्वार्तामै भक्कानिएका थिए। नेपाली पत्रकारितामा आफ्नो बेग्लै पहिचान बनाएका सफल पत्रकार तथा मिडियाकर्मी ऋषि धमला र नायिका एलिजा गौतम श्रीमान श्रीमती एकसाथ मिडियामा आएका छन्। केही समय अगाडि चलचित्र अनुराग आएसँगै सोचे जस्तो सफल नभएपछि धमलाले अब चलचित्रमा लगानी नगर्ने बाचा समेत गरेका छन्। तर श्रीमतीलाई भने केही दिनमै चलचित्रमा अभिनयमा प्रवेश गरेको देख्न पाउने समेत जानकारी दिएका छन्। यता एलिजाले कुन चलचित्र खेल्ने भन्ने प्रश्न भने यत्तिकै उभिएको छ र हेरौँ उक्त उनीहरूको कुराकानी। पछिल्लो समय उक्त भिडियो लाली गुराँस अनलाइन युट्युब च्यानलले सार्वजनिक गरेको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। गायक तथा भोइस अफ नेपालका जज दीप श्रेष्ठलाई कोरोना भएपछि अस्पताल भर्ना। नेपाली कला संस्कृतिमा क्रियाशील विभिन्न व्यक्तिहरू पनि कोरोना भाइरसको दोस्रो लहरको शिकार बनिरहेका छन्। यसैबीच चर्चित गायक तथा भोइस अफ नेपालका प्रमुख जज दीप श्रेष्ठलाई समेत कोभिड देखिएपछि अस्पताल भर्ना गरिएको छ। भोइस अफ नेपाल टिमका धेरैजनालाई संक्रमण देखा परेपछि कार्यक्रमलाई केही समयका लागि स्थगित समेत गरिएको छ। गायक तथा जज श्रेष्ठलाई कोरोना संक्रमित भएको खबर अर्का गायक तथा जज प्रमोद खरेलले आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका हुन्। महागुरु आदरणीय दीप दाईलाई शीघ्र स्वास्थ्य लाभको कामना। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि हस्पिटलमा भर्ना हुनुभएका दीप दाईलाई कोभिड पोजिटिभ देखिएपछि उहाँ अहिले यो रोगसँग जुधिरहनु भएको छ। सधैँ हामीलाई आत्मबल दिने सङ्गीतका जीवित धरोहरलाई कोभिडसँग जुझ्न सामान्य नै हुनेछ भन्नेमा हामीलाई पूर्ण विश्वास रहेको छ। उहाँको उपचारमा अहिलेसम्म खटिरहनुभएका चिकित्सक तथा नर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै अहिले उपचार भइरहेको हाम्स हस्पिटलका सम्पूर्ण सहयोगी हातहरूलाई पनि धेरै धेरै धन्यवाद। महागुरु कोच दीपलाई शीघ्र स्वास्थ्य लाभको कामना। अन्तत प्रमोद खरेलले आफ्नो फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। श्रीमान विदेशमा, श्रीमती बालक नानीहरू छोडेर अर्कैसँग फरार। झापाको भद्रपुर नगरपालिका वडा नम्बर 4 जहाँ आमाले आफ्ना छोराछोरीलाई छाडेर अन्यत्र नाटोसँग फरार भएकी छिन्।
विशेष गरेर पछिल्लो समय वैदेशिक रोजगारीमा श्रीमान भने आफ्नो घर परिवारको लागि खुन पसिना बगाउने तर यता श्रीमती भने नाटोसँग रमाउने धेरै घटनाहरू पछिल्लो समय सामाजिक सञ्जालमा बाहिर आउँदै गरेका छन्। हो, सोही घटना पनि झापामा दोहोरिएको छ, जहाँ श्रीमतीले आफ्ना छोराछोरी छोडेर भएभरको सबै सम्पत्ति पोको पारेर श्रीमानको कुनै प्रवाह नगरी छिमेकी नाटोसँग भागेकी छिन्। उनीहरू भागेको करिब 2 महिनाभन्दा बढी भइसक्यो र कहाँ छन् के गर्दैछन् भन्ने अहिलेसम्म पत्तो छैन। मलिन राजवंशी जो पल्ला घरको छिमेकी हुन्, उनीसँग नै भागेको परिवारको दाबी रहेको छ र आफ्नो मात्र सम्पत्ति नभएर भाउजूको समेत सम्पूर्ण गहनाहरू लिएर उनी भागेकी छिन्। छोराछोरी बिचल्ली पारेर उता श्रीमान विदेशमा भएको मौका छोपी यसरी भाग्नुले तिमीलाई पाप होइन आँसुले श्राप लाग्नेछ भन्दै गाउँलेहरूले यस्तो भनेका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। 3 देशमा उडान खुल्ला, चीन, कतार र टर्कीमा सातामा एक दिन उडान हुने। सरकारले जेठ 18 गतेदेखि थप 3 देशमा उडान खोल्ने निर्णय गरेको छ। नेपालसँग नियमित उडान भइरहेका चीन, कतार र टर्कीका लागि सातामा एक दिन नियमित उडान खोल्ने निर्णय गरेको छ। हिजो साँझ बसेको मन्त्री परिषदको बैठकले जेठ 18 गतेदेखि कतारको राजधानी दोहा, टर्कीको इस्तानबुल र चीनका कुनै पनि स्थानमा दोहोरो अन्तर्राष्ट्रिय उडान खुल्ला गर्ने निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जानकारी दिएको छ। चार्टर उडानमा वायु सेवा र एजेन्टको मिलोमतोमा यात्रुलाई ठगिने क्रम नरोकिएपछि तिनवटै देश एक साताका लागि उडान खुला गरिएको छ। वैशाख 16 गतेदेखि निषेधाज्ञा लगाएको सरकारले वैशाख 20 गते आन्तरिक र 23 गतेदेखि भारत बाहेक अन्य मुलुकका लागि हुने अन्तर्राष्ट्रिय उडानमा रोक लगाउँदै आएको थियो। अब लागौँ अर्को समाचारतर्फ। पत्रकार रवि लामिछानेले गरे यस्तो घोषणा, सबैले 1 लाख रुपियाँसम्म जित्ने मौका। वरिष्ठ पत्रकार रवि लामिछानेले नेपालमा एक गेमको सुरुवात गरेका छन्। केही हप्ता पहिले खोलिएको गेम सुरुवात गर्न विभिन्न कारणवश अहिले सञ्चालन भएको छैन, जसबाट तपाईँले गेम खेलेर 1 लाख रुपियाँसम्म जित्ने मौका पाउनुहुनेछ। र साथै लामिछानेले सामाजिक सञ्जाल मार्फत उक्त कुरा समेत बताएका छन्, जसको लागि तपाईँले प्ले स्टोरमा गएर डोको एप डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसलाई रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि तपाईँले 19 रुपियाँ डिपोजिट गरेर गेम खेल्न सक्नुहुन्छ। उक्त गेमको अवधि 45 मिनट मात्र रहनेछ र तपाईँले 19 रुपियाँ तिरेर गेम खेल्न सक्नुहुन्छ। तपाईँले डिपोजिट गरेको पैसा कोभिड बिरामीहरूका लागि खर्च हुनेछ। यदि तपाईँ विनर हुनुभयो भने तपाईँले 1 लाख रुपियाँसम्म इनाम पाउन सक्नुहुनेछ। अब केही दिनमै उक्त गेम सुरु हुने भएको छ। आजै डाउनलोड गर्नुहोस् डोको एप। दर्शकबिन, तपाईँलाई पत्रकार रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया भने दिनुहोला। अब लागौँ अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री ओलीको ठोकुवा, विगत 3 वर्षमा नेपालले उल्लेख्य प्रगति हासिल गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अनेकौं प्रतिकूलतामा पनि विगत 3 वर्षमा नेपालले उल्लेख्य प्रगति हासिल गरेको जानकारी दिनुभएको छ। शुक्रबार प्री बजेट र नीति तथा कार्यक्रमबारे सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विगत 3 वर्षमा नेपालले उल्लेख्य प्रगति हासिल गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभएको छ, संविधान कार्यान्वयन र सङ्घीयताका सुदृढीकरण, आर्थिक वृद्धि, राजनैतिक महत्त्वका पूर्वाधारका विकास, रणनीतिक महत्त्वका पूर्वाधारका विकास, सामाजिक न्याय र सुरक्षा, राष्ट्रियताको सम्बन्धन एवं सुशासनको क्षेत्रमा योजनाबद्ध हाम्रो प्रयासको प्रतिफल देखिन थालेको छ। त्यस्तै उहाँले संविधान पूर्ण कार्यान्वयनमा आएको उल्लेख गर्दै थप भन्नुभएको छ, सङ्घीय प्रणाली संस्थागत र क्रियाशील भए। लामो समयदेखि रिक्त रहेका संवैधानिक निकायहरूले पूर्णता पाएको छ। 50 भन्दा बढी कानुनहरू बनेका छन्। यसैबीच उहाँले पृथकतावादको अभियान चलाइरहेका समूह विखण्डनको बाटो छोडेर राष्ट्रिय अखण्डताको पक्षमा उभिन सहमत भएको पनि जानकारी दिनुभएको छ। हिंसाको बाटो हिँडिरहेको समूह हिंसा परित्याग गर्दै सबै राजनैतिक गतिविधिहरू शान्तिपूर्ण सञ्चालन गर्न सहमत भएको छ, उहाँले भन्नुभयो। संविधानको सर्वस्व कार्यता स्थापित भएको छ। मुलुक हिंसात्मक द्वन्द्वबाट मुक्त हुन र पृथकतावादी गतिविधिबाट अन्य हुन यस कलाखण्डको महत्त्वपूर्ण उपलब्धिको रूपमा पछिसम्म पनि रहने अङ्कित गर्नुभएको छ। अब लागौँ अन्तिम प्रसङ्गतर्फ। लिपुलेक, लिम्पियाधुरा र कालापानी फिर्ता ल्याइन्छ प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली पूर्वको जमिन फिर्ता ल्याउने बारे भारतसँग गम्भीरताका साथ कुराकानी भइरहेको जानकारी दिएका छन्। नेपालको भूमि भारतले प्रयोग गर्दै आएकाले फिर्ता ल्याउनका लागि समय लाग्ने बताएका छन्। उनले महाकाली नदी पूर्वको जमिन नेपालको भएको र सो जमिनलाई राजनैतिक र प्रशासनिक नक्सामा सामेल गरी संविधानको अनुसूचीमा पनि राखिसकेको उल्लेख गर्दै ती भूभाग फिर्ता ल्याउनका लागि भारतसँग वार्ता भइरहेको समेत जानकारी दिएका छन्। उनले भने, महाकालीभन्दा पूर्वको र त्यस ठाउँमा महाकालीभन्दा उत्तर पूर्वको भनौँ, महाकाली पूर्वको जमिन नेपालको जमिन हो। हामीले हाम्रो जमिन हाम्रो राजनीतिक तथा प्रशासनिक नक्सामा सामेल पारेर पास गरेका छौँ। त्यसलाई संविधानको अनुसूचीमा समेत सामेल गरेका छौँ। त्यसलाई संविधानको अनुसूचीमा पनि सामेल गरेका छौँ। यस सम्बन्धमा हामी भारतसँग गम्भीरताका साथ कुराकानी गरिरहेका छौँ। तर यथार्थ के हो भने विगत 58 वर्षदेखि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र भारतको नियन्त्रणमा रहँदै आएको छ। हामीले संवादको माध्यमबाट त्यस क्षेत्रलाई फिर्ता ल्याउनु छ। जबसम्म भारतको नियन्त्रणमा छ र फिर्ता आएको छैन तबसम्म फिर्ता आएको स्तरमा व्यवहार भएको हुन सक्ने कुरा भएन। 58 वर्षदेखि त्यो भारतको नियन्त्रणमा रहेको छ। हामीले भारतको नियन्त्रणबाट फिर्ता ल्याउने प्रयास गरिरहेका छौँ, त्यसमा संवाद गरिरहेका छौँ, ओलीले भने।
छिमेकीसँग केही कुरामा मतभेद वा गलत बुझाइ हुन सक्ने भन्दै उनले सबै समस्याको समाधान वार्ता मार्फत गरिने जानकारी दिएका छन्। कतिपय आफूलाई भारतसँगको सम्बन्ध बिगारेको र कतिपयले भारतको इसारामा काम गरिरहेको भन्ने आरोप लगाउने गरेको भन्दै उनले आपसमा विवादास्पद यी दुवै आरोपहरू कसरी सत्य हुन सक्छन् भनेर प्रश्न समेत गरेका छन्। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यहाँहरूमाझबाट छुटिन चाहन्छौँ। हवस् त, नमस्कार।